केजी बढायो भने चाहिँ एउटा यो ग्लोभ्स लगाउन पनि जान्दिनस् त तैँले त।
बारीमा सत्यानाश पाला जस्तो छ।
हेलो भिनाजु, यो आइतेले चाहिँ के किरा पर्यो भन्छ मकैमा, के दिने यसलाई औषधि? के अरे रेड लेभलवाला? त्यो भएको भए त हामीले खाइहाल्थ्यौँ नि।
अहिले चाहिँ तपाईँलाई क्यान्सरको अलिकति लक्षण देखिएको छ। तपाईँ
गाउँघरमा हुने विषादीको प्रयोग, यसको हानि नोक्सानी र अपनाउनु पर्ने सतर्कतालाई चाहिँ एउटा छोटो नाटकको माध्यमबाट चाहिँ हजुरहरूका माझ दर्शाउन गइरहेका छौँ। हामीले चाहिँ हाम्रो नाटकलाई चाहिँ छवटा खण्डमा डिभाइड गरेका छौँ, विभाजन गरेका छौँ र हाम्रो दृश्य एकमा चाहिँ गाउँघर, यो रजौला गाउँको चाहिँ स्थिति कस्तो रहेको छ चाहिँ देखाउन गइरहेका छौँ। दृश्य एक यस प्रकार रहेको छ।
ए चम्पा, ए चम्पा, सुन न, हाम्रो गाउँमा पेस्टिसाइड सम्बन्धी प्रोग्राम आएको छ अरे, बुझ्न जाउँ न, त्यहाँ के रहेछ, जाउँ त।
ए चम्पा चमेली पो आएछ।
नमस्ते
नमस्ते बहिनीहरू।
सन्चै हुनुहुन्छ?
सन्चै, तिमीहरू सन्चै छौ?
सन्चै छ।
ए अनि के कति काम यो पालिको त?
सुन्नु न कमला दिदी, हाम्रो गाउँमा त विषादी सम्बन्धी तालिम हुन लागेको रहेछ, जामै सिक्न पर्छ।
ए हुन्छ, त्यसमा त जान पर्छ। म चाहिँ पल्ला घरे आइते दाइलाई पनि बोलाएर ल्याउँछु है त। त्यसमा जाने होला नि।
कार्यक्रम त राम्रो नै रहेछ। म यसो एकछिनपछि आउँछु, तिमीहरू जाँदै गर न।
ए अहिले नजाने हामी त ल।
तिमीहरू जाँदै गर, म चाहिँ बिस्तारै आउँछु।
ए ल हस्, हामी
ए ल।
ल हामी जान्छौँ है त।
लाग्यौँ है त। ल हस् आइते दाइ, हस्।
ओ गोर्खे, ए गोर्खे बिर्खे, के भइरहेछ त? यस्तो पेस्टिसाइड सम्बन्धी कार्यक्रम भइरहेछ अरे, सिक्नुपर्छ, काम लाग्ने चिज हिँड न केटाहरू।
के का पेस्टिसाइड? पेस्टिसाइड पनि काम लाग्छ र कहिले कस्तो कुरा गर्छस् यार?
धेरै राम्रो कुरा हो कि त्यो, हिँड ल, हिँड हिँड हिँड,
ए ब्याग बना यसलाई, ब्याग बना न।
ल हिँड जाऊँ, पछि खाम्ला, हिँड।
के को पेस्टिसाइड? पेस्टिसाइड हामीलाई के दिन्छस् त गयो भनेपछि?
तिमीहरूलाई म विशेष साझो स्पेसल हुन्छ के, हिँड ल।
के स्पेसल?
हुन्छ नि, नाचेन केटा।
यो देखेछस् नि यस्तै जाने हो त?
ल देखि, ल ल ल, तिमीले खोजेकै हुन्छ। हिँड ल, हिँड हिँड ल, हिँड हिँड, गाउँतिर काम छैन, हिँड।
ल ल ल, ए हामी यो खाँदै जान्छौँ।
होइन, ए हेर जाने।
ए खान्छौँ कि
ल हिँड केटाहरू, ल।
र एकछिन हिँड्नु ल हिँड्नु।
ल जाम चम्पा चमेली। हजुरलाई हाम्रो गाउँमा स्वागत छ।
धन्यवाद है त्यसको लागि। हामी चाहिँ डाइनामिक युथ नेपाल दाङ भन्ने एउटा संस्थाबाट पेस्टिसाइड सम्बन्धी 6 दिने तालिम तपाईँहरूको घरदैमा ल्याएर आएका छौँ होइन।
हजुर।
अब त्यो पेस्टिसाइड सम्बन्धी तालिमको लागि अब तपाईँहरू तिनजना मात्र नभएर तपाईँको घर दैलोमा अन्यलाई पनि
ए के छ चम्पा चमेली, पहिला मेरो मनको किरा मार।
ए आइते दाइ, कस्तो मान्छे आइदिएछ।
खै केही कुरा सिक्ला कि मैले
दृश्य एक यही समाप्त हुन्छ।
केटाले बिगारे नि आजको काम।
दृश्य दुईमा चाहिँ अब पहिला विषादी सम्बन्धी तालिम आउँदा गाउँलेहरूले वास्ता नगरेको र पछि गएर चाहिँ गाउँलेहरू चाहिँ समस्यामा परेको कुराहरू चाहिँ हामीले दर्शाउन गइरहेका छौँ।
कमला दिदी, के गर्नुहुन्छ?
ए बहिनीहरू फेरि आएछ। म हेर न यसो मकै।
ए
अनि ना बहिनीहरू हेर न, मेरो बारीमा त यो के हरियो हरियो किरा लागेछ, पात नै पुरै सखापै पाऱ्यो नि।
यो त विषादी नै हाल्नुपर्ने जस्तो देखिन्छ। नजिकैको एग्रोभेटमा गएर बुझिहाल्नु है, नभए सफा होला।
ए हो र बहिनी, कहाँ जाने होला? म त केही जान्दिनँ, कता छ फेरि?
यहीँ तुलसीपुर स्थित एकदम चलेको राम्रो एग्रोभेट छ, अग्रज एग्रोभेट भन्ने, त्यहीँ जानु है, छिटो जानु होला, नत्र सखापै पार्ला बालीमाली सबै।
ए ए हस् बहिनी। ए आइते दाइ, तिम्रो बारीमा नि यस्तै किरा होइन र?
ए यस्तै किरा त हो नि मेरो बारेमा, यसले त सखापै पाला जस्तो छ, यसलाई के त गर्नै पर्छ।
त्यही त, बहिनीहरूले त एग्रोभेटमा जाने कुरा पो गर्छन् त, जाने होला नि।
हो जानु।
ए एग्रोभेटमा जाने भए तिमीहरू जाऊ, मेरो चाहिँ त्यो साथीहरू छ नि त्यहीमा जान्छु म, बिर्खे गोर्खेकोमा। ल त्यो एउटा पिङ्कीको मेरो छोरीको बर्थडे नि छ आज, तिमीहरू जाऊ, म चाहिँ भोलि त्यो काम गरेर आउँछु।
ए हस् दाइ, ल बर्थडे राम्रोसँग मनाउनु है त।
ए ल ल ल ल, म चाहिँ भोलि लिएर आउँछु।
ल हस् दाइ, हस्।
दृश्य दुई यही समाप्त हुन्छ। दृश्य तिनमा चाहिँ हामी गाउँमा रहेका एग्रोभेटहरूको स्थिति चाहिँ देखाउन गइरहेका छौँ। दृश्य तिन यस प्रकार रहेको छ।
नमस्ते भाइ।
ओ कमला दिदी नमस्ते। आउनु, के कामले आउनुभयो?
हेर न भाइ, मेरो बारीमा यो हरियो हरियो किरा लागेको छ, पुरै सखापै पाऱ्यो कि पातहरू जम्मै खाएर। के रहेछ यसो हेर त,
यो त त्यही फौजी किरा हो, फौजी किरा लागेको रहेछ। बरु
नयाँ किरा रहेछ क्या, पहिलोचोटि नाम सुने मैले त।
हजुर, यो नेपालमा चाहिँ 2 वर्षदेखि देखिआएको छ। बरु हजुरको बारीमा चाहिँ कहिलेदेखि लागेको?
मेरो भयो हप्ता दुई हप्ता, एक हप्ता दुई हप्ता जति भयो लागेको।
यसो हेर्दा हेर्दा धेरै बिगारेको देख्दिनँ मैले। बरु म एउटा औषधि दिन्छु हजुरलाई, यो इमिडाक्लोप्रिड भन्ने छ होइन।
ए नाम त कस्तो गाह्रो रहेछ त भाइ यसको।
यो अहिले नाम के के राख्छन् मान्छेहरूले होइन। यो लिएर जानु, यो 1 लिटरको पानीमा 2 मिलिलिटर हालेपछि हुन्छ। अनि हजुरको जेठी छोरी पनि एग्रिकल्चरै पढ्ने हो क्या होइन?
अँ पढेको थिएँ, त्यसलाई नै भन्न पर्ला।
त्यो भएपछि मजाले हुन्छ।
अनि यो के के गर्ने हो नि लगाउँदा? यत्तिकै त लगाउने होइन होला।
हो, राम्रो सोध्नुभयो। यो लाउँदाखेरि चाहिँ मास्क लाउनु पऱ्यो पहिला प्रथम कुरा होइन।
ए
अनि त्यसपछि यो प्रोटेक्सनको लागि हामीसँग जुत्ताहरू छ, यो बुटहरू छ।
ए
अनि छर्किनलाई यो छ हामीसँग न्यापस्याक छ, यो यता छ होइन।
ए
यिनीहरूले छर्के भने चाहिँ सजिलै हो।
ए हुन्छ त भाइ, मैले छोरीलाई नै भन्छु।
एकदम।
अहिले चाहिँ लाग्यो है त भाइ म।
यो नम्बर राख्नु न मेरो होइन छ।
तिम्रो नम्बर छ भाइ मलाई। हस् ल भाइ, हस्।
ए ल, मास्कहरू चाहिँ ए ल ल हुन्छ, केही पऱ्यो भने फोन गर्नु।
मास्क पनि छोरीले नै किन्छ अब। ल हस् भाइ, हुन्छ।
यसको एक दिनपछि
गोर्खे बिर्खे के गरिरहेछस्?
के यहाँ किताब पढिरहेको जस्तो लागेर तँलाई हामी?
किताब त यस्तै हो, पढिरहेको रहेछस्। हेर न मेरो बारेमा समस्या आइलाग्यो,
समस्या त स्टिल लम्पट हिजो हामीसँग बोको भएन सर, भाग यताबाट।
त्यो कुरा बिर्सेन, अब नयाँ कुरा गर। हेर बारीमा यो सल भन्छन् गाउँलेहरूले, केही किरा हो, सखाइ पार्न लगाइसक्यो, बरु यसलाई के कसरी नियन्त्रण गर्ने मलाई दे औषधि।
के पहिला आफ्नो पेटको किरा मारेर आएछ त्यो
पेटको किरा त म मार्छु नाच्थेँ। हो ल हेर्न, खै गाउँतिर के भन्छन् यसलाई, सल सल भन्छन्।
के किरा हो खै देखा त। ए के किरा देखाउ यस्तो यो सबभन्दा बेस्ट यो हो, यसले सबै किरा मार्छ मजा।
यो त के कुरा यो त भएन यो।
यो किरा
मान्छे त मर्छ यार यो किराले यार।
आइज बरु त ग्लास एउटा राखिहाल्छ, आइज आइज।
मान्छे मार्ने नि किरा मार्ने हो।
एउटा प्याक त खान यार, खाँदैनस्?
एक खा, एकै खा।
रोक म यो पर्छ कि अब रोक, म भिनाजुलाई फोन
के तास बाढी फरकै छ नि त आज फेरि।
ल ल छिटो गरिहाल त, बारीमा सत्यानाश पाला जस्तो छ।
गर्छु। हेलो भिनाजु, यो आइतेले चाहिँ के किरा पर्यो भन्छ मकैमा, के दिने यसलाई औषधि? के अरे रेड लेभलवाला त्यो भएको भए त हामीले खाइहाल्थ्यौँ नि। त्यो छैन कि यो डिब्बा मध्ये, ओए बिर्खे, यो डिब्बाहरूमध्ये जुन चाहिँ तेरो लक्की नम्बर हो त्यो दिइदिएर,
अहिले चाहियो होला, बेलुकातिर आउला हुँदैन।
अहिले नै चाहियो, ढिला नगर, बरु छिटो छिटो दिइहाल।
ए दिएर पठा न यार यसलाई।
ए सेतो हो।
ए यो लजा किरा मरेर र भाग यताबाट।
ए ल ल यसले।
ए ल म गएँ।
दृश्य 3 यही समाप्त हुन्छ। दृश्य 4मा चाहिँ गाउँलेहरूले विषादीको प्रयोग कसरी गरे त्यो देखाउन गइरहेका छौँ। एकतर्फ कमलाको परिवारले चाहिँ विषादी कसरी युज गरे।
ए नानी यता आइज त, मैले त के अरे अग्रज एग्रोभेटबाट यो विषादी किनेर ल्याएकी थिएँ। अब त एजी पढाए मान्छे कसरी प्रयोग गर्ने हो सिका मलाई।
ए यो त अहिले भर्खरै आएको इमिडाक्लोप्रिड पेस्टिसाइड पो रहेछ त आमा।
ए अनि यसलाई कसरी प्रयोग गर्ने त?
यो चाहिँ 2 ml, 1 litre पानीमा 2 ml हालेर मिसाएर चाहिँ हामीले चाहिँ छर्नुपर्छ।
ए
अनि यो अप्नाउँदाखेरि चाहिँ एकदमै, यो प्रयोग गर्दाखेरि चाहिँ एकदमै सतर्क भएर युज गर्नुपर्छ है। अनि हामीले चाहिँ अब आज छर्ने त होला नि आमा, होइन?
आज नछरन कस्तो थकाइ लागेछ,
होइन, आज छर्नुपर्छ, हाम्रोमा चाहिँ एकदमै फैलिएको छ होइन। अनि फेरि होइन छर्नुपर्छ, फेरि हामीलाई नै घाटा लाग्छ नि त।
कस्तो जिद्दी गर्छस् त नि त पनि।
त्यसैले चाहिँ अब हजुरले यो कम्बुट पनि लाउनु होइन।
ए ल ल त्यसो भए त ठिकै छ। यो पो लाउनु कसरी हो त नि लाउने?
हामीले यस्तो
यो कति ठुलो रहेछ,
हामीले
लगाइहाल मैले नै।
यो बिस्तारै छर्दाखेरि चाहिँ फुल बाहुला भएको कपडा लाउनु पर्छ होइन।
अँ खै खै दिदी दिनु त। ए नानी तिमी किन बिचमा आएको कि?
म यहाँ जान्छु।
यो बच्चा बच्चीहरूले चलाउनु हुँदैन, तिमीलाई फेरि चिलाउँछ यताउता आँखामा पर्छ। ल तिमी बस, जाऊ खाजा बनाऊ।
केही हुँदैन, केही हुँदैन।
ल ल है, अनि नआऊ फेरि यहाँ।
ए आमा यो मास्क पनि लगाउनु।
ए मास्क लगाऊँ ल ठिकै छ।
अनि टाउको हाम्रोमा ह्याट त छैन, तपाईँले पछ्यौरी चाहिँ बेर्नु होइन।
अँ ए हवस् हवस्
अनि यो पनि लगाउनु, अनि पन्जा पनि लगाउनु है।
हुन्छ छोरी हुन्छ। अनि तिमीले चाहिँ केही नलगाउने?
अनि मैले त ह्याट लगाएको छु, तपाईँले छर्ने हो, म तपाईँलाई
यो पनि लगाऊ।
म लिएर आउँछु।
ए छोरी, ए छोरी कानै सुन्दिनँ कि अहिले? यो कसरी हो आज? यो त सिका त सबै औँला एउटैमा पो जान्छ त। एजी पढायो भने चाहिँ एउटा यो ग्लोभ्स लगाउन पनि जान्दिनस् त तैँले त। ल अब ल छरम।
यो चाहिँ हामीले पहिला होइन यो साउन्ड गरेर यहाँ चाहिँ हामीले प्रेस गर्नुपर्छ। पछि यहाँ प्रेसर आउँछ, अनि त्यसपछि चाहिँ हामीले चाहिँ अनि पछि यहाँ समातेर चाहिँ यहाँ छर्ने है।
ए
ल लिनु तपाईँले।
ए ल आइज, ल ल अलिअलि मैले नि सिक्छु नि त है। ए ल।
अनि हामीले हावा चलेको बेलामा चाहिँ युज नगर्दै राम्रो।
ए
अनि हावा चलेको बेलामा लगायो भने चाहिँ जतातिर हावा चल्छ त्यतातिर चाहिँ लगाउनु, खर्किनुपर्छ।
अनि कति इङ्ग्लिसमा बोले कि अलि नेपालीमा नि बोल्न, म बुझ्दिनँ त।
अब
ल
अर्कोतर्फ आइतेको परिवारले चाहिँ विषादी कसरी प्रयोग गर्छन् हेरौँ है त।
जोशीले त जोशीले औषधि दिएकै थियो, काम पो कतिको गर्दो रहेछ। बिरे तेरो, ए बिरे सुनेनस्, तेरो छुट्टी छ भने होइन आज?
हजुर हजुर बाबा। आज मास्टरको बिहा भनिरहेथे, बिहा भएर छुट्टी दिए।
अँ आइज नि त बारीमा, आज मलाई यो औषधि हाल्न सघा न त।
ल भइहाल्छ नि।
ल राख औषधि।
बाबा म पनि आउँछु है।
होइन तिमी त यहीँ घरमै बस्छ, खाना बनाएर ल्याऊ है दिउँसो।
भइहाल्छ नि।
ल म त यता बाहिरतिर अरू काम गरेको जस्तो गर्छु। ए बिरे आँटे, पहिला पेटको किरा मारौँ अनि बारीको किरा मारौँ। ल यो राख यता।
ए खाजा ल्याइस् बहिनी?
अँ ल आइज बसौँ खाऊ।
यत्तिकै खाइदिउँ।
ल यही पानीले हात पखाल्दैन त के हुन्छ र,
के कुरा
पखाल्दैन भने आफ्नै हात खाइदिइहाल, केही फरक पर्दैन। अब बारीको काम पनि सकिँदैछ, घर पुगिन त होला। तिमी चाहिँ गएर खाना बनाऊ है।
विषादी प्रयोग गरेको दिनको साँझमा चाहिँ हेरौँ के भयो।
छोरी छस् के छोरा, ननुहाएको 2 महिना भइसक्यो। ल राम्रो मुख सुख न, 2-4 दिनपछि अस्पताल जानुपर्छ हामी।
के भन्छ नि बानी।
ल ल सुत मजाले अहिले चाहिँ।
दृश्य 4 यहीँ समाप्त हुन्छ। दृश्य 5मा चाहिँ विषादी प्रयोग गरेको पछि प्रयोग गरिसकेपछिको वर्षहरूमा चाहिँ गाउँको स्थिति कस्तो रह्यो हामी देखाउन गइरहेका छौँ। विषादी प्रयोग गरेको पहिलो वर्ष।
ए नमस्ते चम्पा चमेली, के छ तिम्रो खबर?
ठिकै छ, हजुरहरूको?
हाम्रो नि ठिकै छ बहिनी।
अनि मकै कति फल्यो त योपालि?
मेरो त थोरै फल्यो, 10 मुरी मात्र फल्यो बहिनी मेरो त।
अनि आइते दाइको?
ए मेरो त टन्नै फल्यो नि, जोशीले दिएको औषधिले, जोशीले दिएको औषधि थियो, काम चाहिँ गर्यो।
ओ आइते दाइ तिम्रो त निकै फलेछ त।
15 मुरी फलेको छ मेरो त। ए धेरै फलेको छ।
15 मुरी फल्यो?
त्यही त उतै जाम जोशीको त मैले माने नि ठुलो कुराहरू त्यो बेला।
अब जोसीकैमा जाम्ला नि त अर्को पालि।
ल ल ल त्यही गर्नुपर्छ।
ल धेरै मक्ख नपर अहिले नै।
ल ल ल पर्दैन।
ल ल हुन्छ।
विषादी प्रयोग गरेको 3-4 वर्षपछि।
कस्तो चक्कर पो लाग्यो त,
दाइ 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 दाइ, बाबा हेर्नु न बाबालाई के भयो?
के भयो? हिजो काम गरिरहेको थिएँ, थाक्यो होला नि बुढा, सुते। के भयो बुवा?
खै चक्कर लाग्यो जस्तो भयो, के भयो के भयो?
आमा आमा आइते दाइलाई के भएछ?
लौ न नि के भएछ? ए आइते दाइ के भयो?
खै अचानक चक्कर लाग्यो जस्तो भयो, ढल्यो।
ए नानी डक्टरलाई बोलाएर आइज त, जा छिटो।
डाक्टर अङ्कल डाक्टर अङ्कल, हाम्रो आइते काकालाई के भएछ भन्नुभयो, छिटो आउनु न।
हो ल ल जान्छ।
नमस्ते डाक्टर साहब।
नमस्ते नमस्ते।
के भयो डाक्टर साहब?
डाक्टर साहब नमस्ते।
अचानक चक्कर लाग्यो, के भयो के भयो?
नमस्ते।
यो के भएको छैन यिनीहरूलाई?
के भयो?
ए कागती खुवाउनु हिजोको उत्रिन्छ भने यसलाई।
यसलाई धेरै भएको रहेछ। जिउरो बाहिर
नानी नरो, केही हुँदैन नानी नरो, केही हुँदैन, नरो नानी नरो।
लामो सास।
म तिमीलाई थोप्रो ए भयो आइते दाइ एकछिन एकछिन। के भएको रहेछ डाक्टर साहब?
यो मकै औषधि अहिले चाहिँ तपाईँलाई क्यान्सरको अलिकति लक्षण देखिएको छ। तपाईँ छिटै नै आज साँझ नै सदरमुकाम लिएर गइहाल्नुहोस् है। क्यान्सरको लक्षण देखिएको छ तपाईँलाई, तर त्यस्तो आत्तिनु पर्दैन, पहिलो स्टेजमै छ।
तर छिट्टै नै तपाईँले सदरमुकाम लिएर जानुहोस्। अनि विषादी छर्नुहुन्छ क्या हो धेरै?
खेतीपाती गरिन्छ, अलि त छर्नै पर्छ, नभए फल्दैन।
अनि विषादी छर्दा मास्क लाउने?
त्यो त कहिले आउँछ गर्मी हुन्छ।
त्यस्तो होइन, विषादी छर्दाखेरि मास्क लाउनुपर्छ, मुखमा जान्छ, फुल कपडा लाउनुपर्छ, ग्लोभ्स लाउनुपर्छ, बुट्स लाउनुपर्छ, ग्लोभ्स लाउनुपर्छ। अनि विषादी हाम्रो शरीरभित्र पो छिर्दैन त, विषादी हाम्रो शरीरभित्र क्यान्सर हुन्छ त।
त्यसकै कारण हो क्या यो त, मैले त कहिले त्यस्तो
अनि कस्तो विषादी ल्याउनुहुन्छ? एकदमै धेरै खतरा विषादी ल्याउनुहुन्छ क्या हो?
है, रातो रातो लेबल भन्दै के हो त्यही
त्यही हो, त्यो एकदम खतरा हुन्छ त्यो। अब त्यसले चाहिँ तपाईँको स्वास्थ्यमा धेरै हानि पुऱ्याइसकेछ, धेरै वर्ष भइसक्यो। अब यसलाई उपचार नगर्ने हो भने यसले ज्यान समेत लिन सक्छ। त्यही भएर छिटै नै सदरमुकाम लिएर जानुहोस् है। केही पऱ्यो भने मलाई फोन गर्नु न।
अस्ति मलाई पनि चिलाइरहेको थियो।
त्यही हो, त्यसकै सङ्केत हो। अनि सदरमुकाम मेरो चिनेको साथीहरू डक्टरहरू छ त्यहाँ, केही पऱ्यो भने मलाई फोन गर्नु, म भनिदिन्छु है। ल
पानी खाएर जाने कि?
होइन भइहाल्यो।
दृश्य 5 यहीँ समाप्त हुन्छ। विषादी हालेको सुरु सुरुको वर्षमा चाहिँ उब्जनी राम्रै भए तापनि पछि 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 चाहिँ गएर चाहिँ गाउँमा यस्तो समस्याहरू देखियो। आइतेलाई क्यान्सर भयो, उसको छोराको पनि आँखा पहिलाको जस्तो तेजिलो रहेन। र दृश्य 6मा चाहिँ अब हामी गाउँलेहरूको दिमागमा चाहिँ बत्ती बलेको कुराहरू चाहिँ दर्शाउन गइरहेका छौँ। दृश्य 6 यस प्रकार रहेको छ।
कमला दिदी, आइते दाइ के छ खबर?
के हुनु बहिनी, आइते दाइलाई त क्यान्सरको लक्षण देखेछ,
बाँचिँदैन होला धेरै।
तिमीलाई त दसैँ लागेछ आइते दाइ।
दसैँ लगायो नि त्यो जोशीले, जोसिया थियो पहिले त, अहिले चाहिँ मलाई
पहिला जोशीकै तारिफ गर्थ्यौ, अहिले जोशीलाई गाली गरिरहेछौ तिमी त।
के थाहा त त्यो त्यस्तो छ भन्ने कुरा, गैर कानुनी रूपमा चलाइरहेको छ भन्ने पनि हल्ला आइरहेको छ आजभोलि, के हो खै?
ए बहिनी, यो गैर कानुनी भने चाहिँ के हो नि?
उनीहरूले दर्तै नगरी एग्रोभेट खोलेर बसिरहेछ, उजुरी गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ।
त्यस्तो पनि हुन्छ बहिनी?
हुन्छ नि, अब अहिले गइहाल।
ए आइते दाइ जाम, त्यसो भए जाम जाम चाँडै जाम जाम जाम।
ए ल, त्यसलाई त उजुरी गर्नुपर्छ।
आऊ आइते दाइ त। नमस्ते सर।
नमस्ते नमस्ते नमस्ते। के भयो हजुरलाई?
आइते दाइ भएको तिमीले?
ए हाम्रो गाउँमा एउटा जोशी थियो, त्यसले चाहिँ मलाई विषादीहरू दिन्थ्यो। त्यो विषादी प्रयोग गर्दा चाहिँ मेरो छोराले चाहिँ आँखा देख्न छोडिहाल्यो। अनि मलाई नि क्यान्सरको लक्षण देखिरहेको छ भन्नुहुन्छ डाक्टर साहब, तिमीलाई चाहिँ कारवाही गर्नुपर्छ जस्तो छ।
ल म्याडम, उसको उजुरी लेख्नु।
जति सक्दो चाँडो गइहालौँ है।
हुन्छ हजुर, आत्तिनु पर्दैन, हामी त्यसकै लागि बसेका हौँ। हामी यसको विरुद्ध चाहिँ कारबाही गर्नेछौँ।
यो पसल चाहिँ कहाँ छ?
यही नजिकै छ।
नजिकै त्यही गाउँमा।
जाउँ न त,
ल ल जाउँ। आऊ आइते दाइ यताबाट।
अगाडिबाट अगाडिबाट। यही हो?
हो, यिनीहरू नै हुन्, यिनीहरू अहिले पनि त्यही तालमा रहेछन्।
भाइ? भाइ, ए भाइ, भाइ,
अहिले यस्तै हो सर यिनीहरू त।
ओए मेरो र 5वटा एक्का छ।
हामी अख्तियारबाट आएका हौँ।
के भयो र?
खै यो पसलको लाइसेन्स देखाउनु त।
के गरेर बसिरहेको यहाँ यसरी? एक रुपियाँमा यसरी तास खेलेर बसेर हुन्छ?
कसरी बस्ने छ?
उठ उठ, खोइ लाइसेन्स देखाऊ, उठ उठ,
लाइसेन्स देखाऊ, लाइसेन्स।
ट्रकको लाइसेन्स छ।
उठ उठ, लाइसेन्स देखाऊ खोइ।
के को लाइसेन्स?
लाइसेन्स चाहियो नि त, एग्रोभेटको लाइसेन्स चाहियो नि त, खै देखाऊ, खै तिम्रो लाइसेन्स देखाऊ।
गाई गोबरको कस्तो कुरा गर्छ यार?
यसरी पनि बस्नु हुन्छ, यसरी पनि बस्नु हुन्छ। उठ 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 उठ,
गाई गोबरको लाइसेन्स हुन्छ र?
लाइसेन्स देखाऊ, उठ उठ उठ, खै लाइसेन्स देखाऊ।
लाइसेन्स छ र हामीसँग। के को लाइसेन्स छ?
लाइसेन्स चाहियो नि त एग्रोभेटको।
लाइसेन्स देखाउनुहोस् त।
ल ल, यो लाइसेन्स।
खै, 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 खै। यो त माधव केसी लेखेको छ, तिम्रो नाम के हो? भाइ के हो तिम्रो नाम के हो?
गोर्खे।
गोर्खे? यहाँ त माधव केसी लेखेको छ, तिम्रो त लाइसेन्स छैन। कसको लाइसेन्स हो यो?
माधव केसी मेरो भिनाजु हो, भिनाजु।
अनि भिनाजुको लाइसेन्स लिएर बसेर हुन्छ त यहाँ? अनि एग्रोभेटमा, आफ्नो एग्रोभेटमा खै आफ्नो लाइसेन्स निकाल खै।
भाउजूको लाइसेन्स छैन? लाइसेन्स आफ्नो के चाहियो? भिनाजु इन्डिया भाँडा माझ्न गएको त्यही छ, मैले चलाइरहेको छु।
खै उठ उठ, खै लाइसेन्स निकाल।
आफ्नो चाहिँ छैन।
म्याडम, यिनीहरूले चाहिँ यसरी मान्ला जस्तो
मेरो
है तपाईँहरूलाई पसलमा यस्तो अनैतिक क्रियाकलापहरू गरेर बस्न लाज लाग्दैन? यो त एग्रोभेट पो हो त।
नैतिक के हुन्छ र सिकाइदिनु न।
अब म नैतिक खोरमा लगेर सिकाउँछु हजुरलाई।
कस्तो खोरमा?
यिनीहरू चाहिँ यसरी मान्ला जस्तो छैन।
साप यिनीहरूलाई अरेस्ट गर्नु त।
ल हिँड, ल हिँड।
के को
हिँड, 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 उठ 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 उठ, उठ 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 उठ।
जाने हो र? ओए छोड्न यार।
उठ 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 उठ।
हामी चलाइरहेको छौँ।
हस् त म्याडम, धन्यवाद।
हाम्रो नाटकको अन्तिम खण्ड पनि सकिसकेको छ। यस नाटकको माध्यमबाट चाहिँ हामीले गाउँमा विषादी प्रयोग अब अवैध ढङ्गबाट चाहिँ विषादी प्रयोग गर्दाखेरि हुने हानि नोक्सानी चाहिँ दर्शाउन गइरहेका थियौँ। यस्तै गरी यसका साथसाथै अवैध ढङ्गबाट चाहिँ एग्रोभेट चलाउँदा चाहिँ कस्तो कस्तो हानि नोक्सानी हुँदो रहेछ, मान्छेको समस्या, मान्छेमा कस्तो समस्या आउँदो रहेछ र यो साथसाथै जरिवाना पनि उनीहरूले भोग्नु परेको थियो, 2 लाखको जरिवाना पनि भोग्नु परेको थियो गोर्खे र बिर्खेले। यति भन्दै हाम्रो चाहिँ नाटक यहीँ समाप्त हुन्छ। धन्यवाद।
फेरि अरू